मा त
अनि कसले दुई सट हान्छ त?
कसले पञ्च हान्छ क्या?
म ढलेँ।
ल अर्को ट्र्याक जाउँ त।
कसरी आयो भन्नु
ल तेस्रो तेस्रो तेस्रो।
बनाउँछौ मिलेर।
बवालै भयो।
हिमाल तराई हामी जोड्छौँ, हिमाल तराई मेची महाकाली क्या।
ल ओके, ल हामी जोड्छौँ, ल ओके।
अब अर्को लिउ, तिनवटा त लिनै पर्यो नि हजुर।
ल अर्को ट्र्याक, थर्ड ट्र्याक, थर्ड। ती तिनवटा गाइरहेको छ, तिनवटा गीत सिकिन्छ, थाहा छ कि फेरि त्यहाँ?
आयो आयो गोर्खाली।
ए दाजु
रमाउँछौँ।
दादा मेन्टेन गरिसकेको अब के गर्नु।
TheYaadchannel.com।
बाँचुन्जेलसम्म मानिसलाई के छ भनेर बोलाउने फुर्सद पनि हुन्न, तर मरिसके पश्चात कात्रो खोली खोली हेर्ने समाज छ हाम्रो। आजको यो दिनमा तपाईँ र हामीले जसले सत्कर्म गरिराखेका छन् ती सत्कर्म गर्नेहरूलाई ठूलो सहयोग गर्न सकेनौँ भने पनि उनीहरूले गरिरहेका सत्कर्मलाई स्याबास भन्न त हामी सक्छौँ नि। स्याबासी दिन सक्दैनौँ भनेदेखि अवरोध बन्ने अधिकार पनि हामीलाई छैन। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। हामी अहिले एकोस्टिक रेकर्डिङ स्टुडियोमा छौँ, जहाँ चाहिँ क्रिकेटको राष्ट्रिय गीत रेकर्डिङ भइरहेको छ नेपालमै पहिलोचोटि। खेलबाट विश्व समीपमा नेपाललाई चिनाउने अभियान स्वरूप यो गीत रेकर्ड भइराखेको छ र विशेष गरेर हामी यो रेकर्डिङको माहौलमा छौँ। उहाँहरूसँग हामी कुराकानी गरौँ। विशेष गरेर राज दाई, यहाँहरू सबैलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु।
Thank you.
धन्यवाद, नमस्ते।
दाइ, यहाँको आवाजमा रेकर्डिङ कार्य भइसकेको छ र यसको बारेमा डिटेल बताइदिनुहोस् न।
यो चाहिँ आजका चर्चित सङ्गीतकार बसन्त सापकोटाजीको सङ्गीत हो र दिनेश थपलिया दाईको शब्द हो। जब उहाँहरूको एनिभर्सरी, म्यारिज एनिभर्सरी भएको थियो त्यति बेला पनि चाहिँ दिनेश थपलिया दाईले उहाँहरूको निम्ति शब्द कोरिदिनु भएको थियो। तर आज चाहिँ बेसिकली यो काम नितान्त पृथक छ र पहिलो भएको छ। यसको लागि म धुर्मुस सुन्तलीलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु कि यो क्रिकेट, यसलाई म नेसनल सङ्घ नै भन्न चाहन्छु। सायद क्रिकेट सङ्घ खेलकुद मन्त्रालयले बनाएको थिएन, अहिलेसम्म छैन पनि जस्तो लाग्छ मलाई। र यो चाहिँ धुर्मुस सुन्तली मार्फत बनिएको छ र यसलाई सङ्गीत बसन्त सापकोटाले गर्नुभएको छ भने मैले गीत गाउने मौका पाएको छु। यसको लागि उहाँहरू इन्टायर टिमलाई फेरि उल्टो चाहिँ मेरोबाट धन्यवाद, thank you.
यो सबैको साझा एउटा अभियान हो भन्ने हिसाबमा चाहिँ हामीले यो परिकल्पना गरेका हौँ र हामी अत्यन्त आभारी के छौँ भनेदेखि बसन्त दाईलाई यो कुरा मैले सेयर मात्रै गरेका थिएँ। दाई एउटा अलिकति यो राष्ट्रिय गीत हिसाबमा चाहिँ एउटा क्रिकेटको बनाउन पाए राम्रो हुने थियो कि एउटा फरक हुने थियो कि भन्ने हिसाबमा चाहिँ उहाँलाई मैले धेरै अगाडि प्रस्ताव राखेको थिएँ र उहाँले आफै स्वीकारेर ल म यसको चाहिँ कम्पोज गर्छु, सङ्गीत भर्छु यसको, यो त एकदम यो हाम्रो लागि पनि धेरै ठुलो अवसर हुन्छ भन्ने कुरा गर्नुभयो। अनि आदरणीय दिनेश थपलियाज्यूले त सुरुदेखि नै यो अभियानका हरेक अभियानको विषयमा चाहिँ गीतदेखि लिएर हाम्रो अघि दादाले भने जस्तो एनिभर्सरी सङदेखि लिएर सबै लेख्नुभएको व्यक्तित्व, उहाँले शब्द कोर्नुभयो र हामी अत्यन्तै खुसी छौँ। यत्रो चाहिँ राइज किङ होइन, हाम्रो आदरणीय दादा जसको चाहिँ गीत सुनेर हामी हुर्क्यौँ होइन, उहाँले चाहिँ यो दाइ यस्तो गीत चाहिँ बन्न लागेको छ, बनाउने हजुरले स्वर भरिदिनु पर्यो भन्ने बित्तिकै धुर्मुस मलाई केही भन्नै पर्दैन, कतिखेर कहाँ हो म यो गीत गाउँछु भनेपछि यो एउटा माहौल बनेको छ, यो एउटा देशको गीत बनेको छ। हुन त योभन्दा अगाडि चाहिँ सत्य स्वरूप दाईले पनि एउटा उपहार स्वरूप यो अभियानका लागि गीत पस्किनु भएको छ। आदरणीय बद्री पङ्गेनी दाईले पूर्णकला विशी ज्यूको संयुक्त उसमा, त्यसगरी चाहिँ पशुपति शर्माजीले होइन, देवी घरती मगरको एउटा संयुक्त स्वरमा आबद्ध भएको तिनवटा गीत चाहिँ यही अभियान अन्तर्गत चाहिँ सार्वजनिक भइसकेका छन्। यो चाहिँ अलिक पृथक छ, यो चाहिँ सबै विषयलाई समेटेको छ। देशको एउटा राष्ट्रियता, राष्ट्रिय झन्डादेखि लिएर समग्र खेलकुद क्षेत्रलाई चाहिँ समेटेको, जात जातिदेखि लिएर सबैलाई जुन हाम्रो अभियान छ सिङ्गो देश नेपाल जोड्ने, खेलकुदले त देश जोड्ने काम गर्छ नि, सबै नेपालीलाई जोड्ने काम गर्छ नि, यो गीतले चाहिँ सबैलाई जोड्ने काम गरेको छ जस्तो लाग्छ।
विविध जात जातिको टिमलाई
गीत एकदमै राम्रो लाग्यो मलाई। शब्द अहिले म्युजिक नभर्दैखेरि नै खासै अब भनौँ न अझ यसमा बजाउने बाजाहरू जो हामीलाई ढुकचुक ढुकचुक गरेर नचाउने ओर्ने त्यो फिल ल्याउने, गीत सङ्गीतको त फिल हो नि त मान्छेलाई ल्याउने हो, त्यो चिज अझ भर्न बाँकी हुँदै यस्तो राम्रो स्वर। अब राजेश दाईको त अब कुरै बयानै नगरौँ, यहाँ कसैलाई भन्नै पर्दैन, सबैले बुझ्नु भएको छ होइन। त्योभन्दा अगाडि जुन सीतारामजीले अघि भने जस्तो तिनवटा सङ्ग हाम्रो गइसकेको छ, एउटा लोक प्याटर्नको दुईवटा सङ्गहरू गइसकेको छ, पशुपतिजीको आफ्नै छ, उहाँको एउटा माहौल आफ्नै छ, बद्री दाईको भनौँ न वर्षौँ अगाडिदेखिको एउटा बद्री बङ्गेनी भनेपछि त्यो आवाजले चिन्ने आवाज अर्कै छ, त्यहाँमाथि सत्य स्वरूपको अर्को आधुनिक आवाज छ, त्यहाँमाथि राई is king. अब यो भेराइटिज दिएर हरेक प्याटर्नका हाम्रा अडियन्स, हाम्रा दर्शक श्रोताहरूलाई त्यो मिठास दिउँ र उहाँहरूको मन मनमा क्रिकेट भरौँ, मस्तिष्क मस्तिष्कमा क्रिकेट भरौँ। एउटा चाहिँ भनौँ न एक क्रिकेट बन्दैछ है, अन्तर्राष्ट्रिय रङ्गशाला बनिरहेको छ है, क्रिकेट मैदान बन्दैछ भन्ने मान्छेलाई त्यो फिल भइरहोस् र काम गर्ने मान्छेलाई पनि हौसला मिलोस्, त्यही मैदानमा काम गरिरहनेहरूलाई पनि देशको एउटा चाहिँ चिन्तन भइराखोस्, त्यो सम्झिँदै काम गर्दाखेरि त्यो कामको स्पिड पनि बढ्दै जान्छ। सङ्गीत भनेको यस्तो शक्ति हो कि एउटा सानो बच्चा, भर्खरै जन्मेको बच्चाले आमा शब्द बोल्नुभन्दा पहिला ऊ सङ्गीतमा ढुक ढुक गरेर नाच्छ कि, त्यस्तो किसिमको सङ्गीत हो। त्यो भएको कारण यो सङ्गीतले हामीलाई लागेको छ कि सबैलाई तान्छ, सबै 3 करोड नेपालीलाई क्रिकेट बनाउनको लागि तान्छ भन्ने हामीले सोचेर यो गीत सङ्गीतलाई यसरी अगाडि लिएर हिँडेका छौँ। र यसले अर्को एउटा के पनि देखाउन खोजेको छ भने हामी सम्पूर्ण कलाकार पनि र सङ्गीतकर्मीहरू, गायक गायिकाहरू हामी सबैजना एक छौँ। हामी खेललाई सपोर्ट गर्दैछौँ सङ्गीत मार्फत, भनेको हामी कोही पनि टाढा छैनौँ, हामी एकअर्कामा सबैजना एकजुट भएर लागेका छौँ भन्ने एउटा उदाहरण दिन पनि खोजेका हौँ हामीले।
सर्वप्रथम त अब हाम्रो के अरे सीतारामजीलाई, कुञ्जनाजीलाई बधाई दिन चाहन्छु होइन। एकदमै देशको लागि चाहिँ धेरै राम्रो काम गर्नुभएको छ होइन। म पनि यसमा जोडिन पाउँदाखेरि चाहिँ धेरै खुसी छु। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ सङ्गीत भनेको कस्तो चिज हो भन्दाखेरि मान्छेलाई अपरिहार्य चिज हो। हामीले सङ्गीत बिना चाहिँ हामी बाँच्न सक्दैनौँ होइन। सङ्गीत भनेको हाम्रो नसा नसामा छ। विशेष गरी नेपाली, अझ चाहिँ हामी दक्षिण भारत भन्छौँ, दक्षिण एसिया भन्छौँ, दक्षिण एसियामा चाहिँ सङ्गीत भनेको चाहिँ नसा नसामा छ क्या। अरू त्यो हामी जन्मिँदा पनि हामीले चाहिँ विभिन्न संस्कारहरू गर्दाखेरि हामी सङ्गीतमै गर्छौँ होइन। अनि अर्को कुरा के छ भन्दा मैले यसमा चाहिँ शब्द पाएँ, दिनेश थपलिया सरले, आदरणीय दिनेश थपलिया सरले लेख्नुभयो, उहाँसित धेरै काम गरेको छु मैले, तिमीलाई देखेपछि I love you होस् या माछीले खाने खोले खोले होस्, धेरै कामहरू गरेको छु। र मैले अनि त्यसपछि एउटा चाहिँ अलिकति क्रिकेटको गीत बनाउनु पऱ्यो सर भन्दा एकदम बिजी मान्छे, तर पनि उहाँले चाहिँ धुर्मुस सुन्तलीलाई हो यो चाहिँ म बनाउँछु भनेर चाहिँ अलिकति त्यसमा टाइम छुट्याउनु भयो। अनि छुट्याएपछि अनि उहाँसित मैले पहिला सुरुमा एउटा कम्पोज गरेर पठाएँ। कम्पोज गरेर पठाएपछि यसमा चाहिँ सम्पूर्ण नेपालको जनजातिहरू, विभिन्न भाषाभाषीहरूको चाहिँ त्यो मेलोडीलाई चाहिँ हामी बिचमा चाहिँ एउटा झाँकीको रूपमा चाहिँ हामी राख्छौँ। त्यो मेलोडीलाई चाहिँ मिक्स गर्नु पऱ्यो भनेपछि हामीले पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण चाहिँ त्यो मेलोडीहरूलाई हामीले टप्पा भयो, त्यसपछि गएर मारुनी भयो, त्यसपछि गएर बालन भयो, साकेला भयो, त्यो सम्पूर्ण मिक्स गरेका छौँ। सखिया भयो, यी सबलाई मिक्स गरेर चाहिँ बिचबिचमा मिक्स गरेर चाहिँ त्यो एउटा मेलोडी तयार गरेका छौँ। र अब राइज किङजीलाई त भन्नै भएन परेन होइन। सागर सरीदेखि हामी अहिलेसम्म चाहिँ एकदमै धेरै साथ छौँ र धेरै हाम्रो उहाँको र मेरो चाहिँ अब भनौँ न 100मा 100% गीत जति गायौँ सबै हिट छन् होइन। र त्यो भएको हुनाले यो पनि एकदमै राम्रो हुन्छ र यसले चाहिँ सबैको चाहिँ मनमुटु जित्छ। उहाँहरूको एउटा अभियानलाई चाहिँ सपोर्ट गर्नुको लागि अभियानले पनि एउटा सम्पूर्ण जन जनमा चाहिँ एउटा त्यो चिज पुगोस् भन्ने हिसाबले चाहिँ यो चिजलाई हामीले तयार गरेका छौँ। र अवश्य पनि यसले चाहिँ सम्पूर्ण जनजनको चाहिँ मन जित्नेछ र हाम्रो गौतम बुद्ध क्रिकेट स्टेडियम चाहिँ छिटो बन्नेछ र छिटो बनेर चाहिँ त्यसले चाहिँ त्यसमा चाहिँ नेपाली जति पनि हामी खेलाडीहरू छौँ, खेलमा हामी चाहिँ जति पनि चाहिँ एउटा भनौँ न खेललाई चाहिँ हामी माया गर्छौँ र खेल्न चाहन्छौँ, सबैजना नेपालमै एउटा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान भएर क्रिकेट चाहिँ खेलेको हेर्न चाहिँ र यो स्टेडियमले चाहिँ हाम्रो देशमा पनि त्यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा स्टेडियम छ भन्ने चाहिँ एउटा चाहिँ आफूमा गर्व महसुस हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
तपाईँहरूको च्यानल मार्फत आभार व्यक्त गर्न चाहन्छु कुञ्जनाजी, सिद्धरामजीप्रति कि मलाई पनि अहिले यो क्रिकेट खेल निर्माणार्थ मैदानको सदस्य जस्तो बनाउनु भएको छ। अनि मलाई के सदस्य म भेट्दिनँ पनि, यसो गर्न पनि सक्दिनँ होइन। खाँचो छ, थाहा छ कि काम रोकेको छैन, तर उहाँहरूको महानताको कारणले काम सुचारू भइरहेको छ। कतिपय सहयोगी हातहरू दिने ठाउँहरू नपाएको पनि होला। अनि मैले चाहिँ के भन्छु भने तपाईँहरूको यो अडियन्स धेरै आएको छ, नाफा पक्कै भएको छ, केही धुर्मुस सुन्तलीलाई दिउँ भनेर आग्रह गर्छु म। र मेरो आग्रहलाई चाहिँ उहाँहरूले विनम्रताका साथ स्वीकार्नु हुनुहुँदो रहेछ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ मैले बोले, जस्तो इजरायल अन्तर्राष्ट्रिय कलाकार मञ्च, पेमाजीको इन्टायर टिम थियो, दानाजी हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो। त्यसपछि आएर म फेरि वापस कुवेत गएँ। नेपाली सरोकार समाज कुवेतले आयोजना गरेको थियो मेरो कार्यक्रम, म नेपालबाट गएको थिएँ। अनि त्यसमा पनि राम्रो अडियन्स देखेँ मैले कि why not कि ल यसो गरौँ, मेरो राइज किङ टी सर्ट पनि तपाईँहरू बेच्नुहोस्, तपाईँहरूको अलिअलि अहिले भएको रकमहरू छ भने धुर्मुसले गर्नुहोस्, त्यो पनि सहयोग भनेको सेवा भनेको अत्यन्त धर्मको काम हो भनेपछि, र यो राष्ट्र सरकारले बनाउनु काम एउटा व्यक्तिगत एउटा संस्थान जस फाउन्डेसन लाइक धुर्मुस सुन्तलीले बनाइरहेछ भनेपछि किन भनेर मैले अध्यक्ष हुनुहुन्थ्यो सरोकार समाजको रामबहादुर तामाङजी हुनुहुन्छ, सायद हेर्दै हुनुहुन्छ होला, अनि दमदारजी, बटुवालाजी, टिकाराम सर, उनीहरूको इन्टायर टिम थियो, उत्तमजी, मिलन गुरुङजी, सन्जुजी, सूर्यजी, जिमीजी, इन्टायर टिमले चाहिँ ल यो 50,000 चाहिँ दिनुहोस् भनेर म आएको नेपाल आएको 20-25 दिन भइसक्यो, दिनु पाएको छैन। उहाँ चितवन, फेरि म उहाँ नेपाल काठमाडौँ आउनुहुन्छ, म कता आयोजकले खोइ त के के दिनुभएको छैन, मलाई त अचम्म लाग्यो, मैले राजेश राईले 50,000 खाइदिएला भन्ने डर भइसक्यो। अनि मैले भनेपछि ल यो रेकर्डिङ छ, यो झन् महानतम, अर्को महानतम हो उहाँहरूको यो संयोजकत्वमा एउटा क्रिकेट सङ्घ बन्नु भनेको त नेपाली खेलप्रेमीहरूको क्रिकेट प्रेमीहरूको लागि त झनै सुनौलो उपहार। त्यो उपहारमा पनि मलाई यसरी सदस्य बनाइदिनु भयो बसन्त सापकोटाजीलाई धन्यवाद, दिनेश थपलिया अनि धुर्मुस सुन्तली फाउन्डेसनलाई। यो चाहिँ अहिले मेरै नाममा चेक छ, मेरो मतलब मेरो ब्याङ्कबाट उहाँहरूले दिएको छ। यो चाहिँ तर नेपाली सरोकार समाज कुवेतले दिएको यो 50,000 छ। पछि हाम्रो राइज किङ टी सर्ट बेचेपछिको अर्को रकम चाहिँ त्यो आइसकेपछि म गर्छु। अहिले आइरहेको रकम चाहिँ म किनभने यो महान कार्य हो, त्यो कारणले उभिएरै म दिन चाहन्छु। महान कार्य हो यो 50,000 छ। धुर्मुस सुन्तली foundation 50,000 only, Rajesh Rajpal।
Thank you,
ल दुईजना।
thank you, thank you so much Rajesh दाई। र जति पनि हामीलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण सहयोगी मनहरूमा धेरै धेरै धन्यवाद।
नेपाली सरोकार समाज कुवेत, समाज कुवेतलाई
नेपाली सरोकार समाज कुवेतलाई पनि धेरै धेरै धन्यवाद।
र राजेश दाई, म तपाईँसँग बुझ्न चाहेको कुरा चाहिँ धुर्मुस र सुन्तलीको यो कार्यलाई तपाईँले हृदयमा लिनुहुन्छ, मन मस्तिष्कमा तपाईँलाई घोसिरहन्छ बेला बेला, म उनीहरूको लागि उनीहरूले जुन सत्कर्म गरिराखेका छन् म पनि जोडिनुपर्छ भन्ने किसिमको त्यो भावना चाहिँ कसरी जागृत हुन्छ, किन सम्झिरहनुहुन्छ?
होइन, म त बिहा गरेको छैन, छोराछोरीको झन्डै झन्डै अर्थ माया थाहा छैन, तर जब पढ्छु उहाँहरूको इन्टरभ्युजहरू देख्छु कि हाम्रो यत्रो आमा भन्न नसक्ने, अब ड्याडी नचिन्ने यत्रो बच्चालाई छोडेर साबेल खन्रेको यस्तो यस्तो इन्टरभ्यू देख्दा चाहिँ मलाई लाग्छ ओ my God, ऊ भनेको कलाकार मान्छे, उहाँ दुइटै कहाँ कन्सर्टमा हिँड्नुपर्ने, छोरीलाई लिएर पनि हिँड्थ्यो होला होइन, अब काममा त लानु पनि भने त्यस्तो समाचार देखेपछि मलाई कता कता होइन मैले सहयोग गर्नु पाएँ भने मैले पुण्य कमाउँछु जस्तो लाग्छ। किनभने हामीले कमाउने भनेकै पुण्य हो। पैसा त देवकोटा महाकवि देवकोटाजीले भन्नुभएको छ, हातको मैला सुनको थैला के गर्नु धनैले। त्यो कारणले मैले कहिले पनि त्यो पैसामा महत्त्व पनि दिइनँ, म बिन्दास मान्छे, फेरि तपाईँलाई थाहा छ प्रायः प्रायः। मैले यति यति मेरो स्वर यति बिकिरहेको छ, मन पराउनु भएको छ, मैले त्यति शब्द बोल्दा दिनुहुन्छ भने होइन कि उहाँहरूलाई दिउँ। अनि त्यो कारणले मलाई कहिलेकाहीँ फ्लाइटमै उडिरहेको हुन्छु, सोध्छु यस्तो मान्छेहरू 9-10 जना भइदिएको भए यो देश कहाँ पुग्थ्यो होला। हाम्रो देश ढुङ्गै बेचेर पनि धनी हुने देश हो हाम्रो देश, माटै बेचेर पनि, पानीको त कुरै नहो। त्यो कारणले धुर्मुस सुन्तलीले यो गरेको महान कार्य, जस्तो मैले आविष्कार केन्द्र हाम्रो महावीर पुनजीको पनि मैले गरेको छु मेरो फाउन्डेसन मार्फत। अस्ति मेरै पारिश्रमिक 1 लाख कटाएर पनि इजरायलबाट उहाँलाई दिएको पनि हो। मैले गर्न सक्ने भनेको यति नै हो जस्तो लाग्छ। र अब यति गर्दा मलाई पुण्य हुन्छ भने मेरो मन खुसी हुन्छ नि, होइन? मान्छेको मन खुसी बनाउनु चाहिँ सबभन्दा गाह्रो चिज हो। मान्छे करोडौँ कमाएको होला, पपुलारिटी पनि कमाएको होला, तर मनभित्र उसको खुसी छैन, त्यो करोडौँले केही पनि अर्थ राख्दैन। उहाँले जसरी बस्तीहरू बसाउनु भयो, मुसहर बस्तीमा म अन the way थिएँ, दादा जान्नु भने म त्यहाँ गएर त्यहाँ मानिसहरूसँग बोल्दाको उनीहरूको खुसीको, उनीहरूको त्यो कल्पना गरेँ कि यस्तो खुसी त्यो अरबौँमा किन्नु पाइँदैन। गएँ म,
तपाईँ उहाँहरूको कर्म देखेर मनमा नै रुनुभयो?
मलाई होइन अल्झिन्छ के, मन अल्झिन्छ कि हामीले चाहिँ किन नसकेको होला जस्तो ईर्ष्या लाग्छ यो उहाँहरूको दम्पतिको यो कार्य, महान कार्यलाई। त्यही भएर त हामी ल अस्ति एनिभर्सरी ल मलाई पैसा चाहिँदैन, यति राम्रो दम्पतिको मैले होइन गीत मलाई पैसा चाहिँदैन।
मैले त्यही कुरा जोड्न लागेको थिएँ। त्यही त,
म फेरि यस्तो छु कि धेरै मान्छेले म यति रेट लिन्छु, यति महँगो छु, यस्तो, म मेरो रेटै छैन। मैले आज क्रिकेट यो त मैले गाउनु ठुलो यो त मौका हो भन्छु होला, मानिसलाई लाग्ला कि राजेशपाल राईको डेट मिल्दैन, गीत गाउँदैन होला, गाइदिँदैन होला।
मैले फोन आउने बित्तिकै मैले भने कहिले डेट राख्ने भने।
त्यो मलाई उहाँको आवाज एकदम मनपर्ने। अनि जब त्यो हामीले एनिभर्सरी सङ बनाउँदाखेरि राजेश दाईलाई गाउन लाउन भन्ने भयो, अनि त्यसपछि राजेश दाईलाई उहाँले फोन गर्ने बित्तिकै एकैचोटि मलाई पारिश्रमिक केही चाहिँदैन ल म सिधै गाइदिन्छु, तिमीहरूले यस्तो देशको लागि काम गरिरहेको छौ, मैले त्यति नै गर्न सक्दिनँ। एउटा किन भन्दा मान्छेले कति गर्यो कि होइन, त्यो पोजिटिभिटी आउनु नै ओ my God Rajesh दाईलाई हामीले कहाँनिर होइन त्यो एउटा भयो कि कतिबाट त्यो अनुसारको हेल्प पाएको छौँ, कतिले व्यवस्था गर्नुभएको छ, तर राजेश दाईलाई केही भनेको थिएन हामीले भन्नुपर्दा। खास सामाजिक चिज भनेको मान्छेलाई जबरजस्ती गर्ने चिज पनि होइन, इच्छाले गर्ने चिज हो होइन। त्यो भएर उहाँले आफ्नो स्वइच्छाले गर्नुभएको, त्यसको लागि thank you so much दाइ। म आफै नै अचम्म लागिरहेको छ, इजरायलबाट तपाईँले फन्ड उठाएर पठाउनु भएको भर्खर म त थाहा पाउँदैछु भनेको मतलब यो हाम्रो लागि होइन, देशको लागि हो। त्यो भएर तपाईँलाई thank you so much भन्न चाहन्छु दाइ म त एकदम नै।
कुनै व्यक्तिहरूसँग पचासौँ वर्ष बसे पनि उसको नाम सम्झन मन लाग्दैन, त दुई पल बिताए पनि कोही व्यक्तिहरू भर जिन्दगी पुस्तो पुस्तासम्म सम्झनामा आइरहन्छ। वास्तवमा तपाईँहरू जोडीले जुन किसिमको कार्य गरिरहनु भएको छ यो एक पुस्ताको लागि होइन, पुस्तौँ पुस्ताको लागि कार्य गरिरहनु भएको छ। राजेश दाइ, यहाँ त पासपोर्ट नै झोलामा बोकेर हिँड्ने व्यक्ति होइन, विदेश भ्रमण धेरै गर्ने मध्येको एउटा व्यक्ति हुनुहुन्छ। अब आगामी तपाईँको कार्यक्रम चाहिँ जस्तो गौतम बुद्ध क्रिकेट रङ्गशालाको लागि कस्तो किसिमको भूमिका रहला?
टी-सर्ट पनि व्यापार हो, त्यो व्यापारबाट आय भएको रकमहरू म मेरो राजेशपाल राई फाउन्डेसन मार्फत दिने नै गर्छु। त्यो मैले राखेको छैन, मेरो कस्ट बाहेकको मलाई जति कस्ट लाग्ने, जस्तो 15 दिनपछि म मलेसिया जान्छु, त्यहाँ अत्यन्त डिमान्ड छ, त्यो पनि म कहीँ धुर्मुस सुन्तला सायद मैले चाहिँ बोलिसकेको छु सीतारामजीसँग। अब जापान जाँदैछु, त्यसपछि युके छ, त्यसपछि क्यानाडा अमेरिका छ मेरो टुर दसैँ तिहार। कहीँ न कहीँ टी सर्ट बाहेकका मैले पहिले पनि घोषणा गरेको छु, मलाई दिने रकमको पारिश्रमिक डोनेसनको 5% कटाएर म सेवा गरिरहेको छु। धुर्मुस सुन्तली फाउन्डेसनमा जति मैले यो आक्रामक पैसा नेपालीहरूले दिनुपर्ने, किनभने क्रिकेट मैदानै थिएन, छैन भनेपछि उनीहरू व्यक्तिगत फाउन्डेसनले धुर्मुस सुन्तली फाउन्डेसन मान्छेहरूलाई त आतुर हुनुपर्ने, म चाहिँ खास आतुर भएँ, रङ्गशाला बन्नुपर्छ खास सरकार तौरबाट, तर उनीहरू व्यक्तिगत थालेपछि त हामीले काम रोक्नु भएन। इन केस अफ आम मानिसहरूको दाताहरूको पैसा पुगेन भने उनीहरूलाई त मान्छेले कति गाली गर्ला, तर त्यो नबुझेको कारणले हो। काम बनिनुपर्छ, दिनु पनि पर्छ सक्नेले। अझै म त यहीँ आह्वान गर्छु, जो जो तपाईँहरू एनआरएनमा हुनुहुन्छ, त्यहाँ एनआरएन ठुलो संस्था हो जसले चाहिँ एक वचनमा त्यो चिज पुर्याउन सक्छ धुर्मुस सुन्तलीलाई एकै वचनमा। त्यस्तो चाहिँ म त मेरो यो व्यक्तिगत हो, तर उहाँहरूलाई ठुलो लाग्यो त्यो अलग कुरा हो, तर ठुलो रकम चाहिँ बाँकी नै छ। म सानो माछा, म चाहिँ होइल माछाहरू समात्नै बाँकी छ धुर्मुस सुन्तली फाउन्डेसनले। म तपाईँहरू मार्फत भरसक म सेयर गर्नेछु यो न्युजहरू र मेरो जहाँ जहाँ जस्तो मैले भने मलेसियाको आयोजक मित्रहरू या जो जो तपाईँहरू तयारी रहनु होला, कुञ्जनाले भनिसकेको छ जबरजस्त छैन सेवा दानको कुराहरूमा, तर यदि तपाईँहरूलाई नेपालमा सबैभन्दा ठुलो क्रिकेट खेल मैदान देख्न चाहनुहुन्छ चाँडो, अनि अन्तर्राष्ट्रिय खेलाडीहरू क्रिकेट खेलाडीहरू नेपालमा देख्न चाहनुहुन्छ, खेलेको हेर्न चाहनुहुन्छ भने पक्कै तपाईँले यो कुरालाई मनन राख्नुहुनेछ।
बसन्त दाई, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो घडीमा जुन किसिमको सत्कर्ममा उहाँहरू लागिरहनु भएको छ आफ्नो परिवार छोडेर पुराका पुरा?
यहाँ त रोइसक्नु भयो बसन्त दाइ, भावुक भइसक्नु भयो यहाँ।
होइन, मैले त सर्वप्रथम त के भन्छु भन्दाखेरि चाहिँ अब उहाँहरूलाई धेरै अगाडिबाट चिन्छु म होइन, र यही नै हो, अब आफू परिवार नै छोडेर देशको लागि, किन भन्दा जसले पनि छ नि त्यो आफूले सेक्रिफाइस नगरिकन चाहिँ केही पनि हुँदैन, सेक्रिफाइस गरिरहनु भएको छ। र सबैजनाले चाहिँ म अहिले पनि भन्छु, एउटा नेपालमा क्रिकेट मैदान छैन। हामीलाई कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो एउटा संस्कारै के छ भन्दाखेरि चाहिँ डक्टर, इन्जिनियर, पाइलट हाम्रो स्लोगनै छ क्या। खेलाडी, कलाकार भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ अझै पनि हाम्रो एउटा
नपढेपछि जाने बिदा।
नपढेपछि जाने विधा भन्ने छ। खेलाडी शिक्षित मुलुकहरू, अमेरिका, युरोप कन्ट्रीमा चाहिँ शिक्षित मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा रेस्पेक्टेड चाहिँ के अरे मान्छे भनेको चाहिँ खेलाडी र कलाकार हो। हामी उल्टो छौँ ठ्याक्कै। हामी यहाँ चाहिँ खेलाडी र कलाकारलाई एकदमै त्यति मान्दैनौँ। तर पनि अब नेपालमा पनि खेलाडी र खेलाडीहरू चाहिँ उत्पादन गर्नुपर्छ र क्रिकेटबाटै चाहिँ सुरुवात गर्नुपर्छ र त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा क्रिकेट मैदान चाहिन्छ। त्यसको लागि चाहिँ सीतारामजी, कुञ्जनाजीलाई लागिरहनु भएको छ र हामी सबैले चाहिँ यसमा चाहिँ सक्दो आफ्नो तर्फबाट चाहिँ सपोर्ट गरिरहेको छौँ र सम्पूर्ण नेपालीहरूले चाहिँ एक थुकी सुकी सय थुकी नदी भन्छ र सम्पूर्णले चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ अवश्य पनि हाम्रै पालामा, हाम्रै देशमा, हाम्रै ठाउँमा र सम्पूर्ण देशका सम्पूर्ण ठाउँका चाहिँ ठुला ठुला खेलाडीहरू जो हामी टिभीमा देखिरहेका हुन्छौँ, प्रत्यक्ष रूपमा चाहिँ हाम्रै अगाडि चाहिँ खेल खेलेर चाहिँ उहाँहरूको चाहिँ खेल हेर्नेको मजा लिन पाउँछौँ।
जस्तो कि आज जति रफ्तारका साथ काम गरिरहनु भएको छ, यहाँहरू युद्ध मैदानमै हुनुहुन्छ एक किसिमले होइन? यो मैदानमा उत्रिरहँदाखेरि चाहिँ च्यालेन्जिङ पार्टहरू एकातिर छ होइन, कतिले होइन सरकारले जिम्मा लिइसकेको छ, सरकारको साथमा छ धुर्मुस, हामी किन अगाडि बढ्ने होइन भन्ने कोहीको भइराखेको छ भने कोही कोही यो होइन विभिन्न किसिमको कुराहरू आइराखेको छ। तपाईँहरूलाई चाहिँ कति चुनौती भइराखेको छ कि यो काम गर्नको लागि? विगतका कामहरू त अत्यन्त रहर लाग्दा भए, सबैले ताली बजाए, यसमा चाहिँ
अब अघिल्ला परियोजनाहरूबाटै हामीले चाहिँ जुन पाठ पनि सिक्यौँ र जुन अनुभव हामीमा थियो गर्न सकिन्छ भन्ने सबभन्दा ठुलो कुरा इच्छा शक्ति हो। त्यो इच्छा शक्तिकै कारणले देशको आवश्यकताको यो परियोजना हामीले आँट गरिरहँदाखेरि अहिले यो परियोजना घोषणा गरे पश्चात चाहिँ यहाँले भने जस्तै केही दुविधाहरू छन्, केही कन्फ्युजहरू पनि छन् होइन। दुई छाक खाइन्थ्यो भने एक छाक खाउँ राष्ट्र बनाउनका लागि भन्ने हिसाबमा हामीले यो अभियान सञ्चालन गरिरहँदा केही कन्फ्युजहरू छन्, नभएका होइनन्। तर कन्फ्युजै कन्फ्युजमा बसेर चाहिँ यो रङ्गशाला बन्दैन। सहयोग गरेको खण्डमा बन्ने हो। हामीले प्रष्ट भनेका छौँ, स्रोत व्यवस्थापन भएको खण्डमा साँच्चीकै गुणस्तरीय अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउँछौँ। त्यसरी नै तयारी पनि भइरहेको छ। अहिले फिल्डबाट हामीले प्रारम्भिक चरणका पूर्वाधार विकासका कामहरू लगभग टुङ्गाइसकेका छौँ। हाम्रो डिपिआर बनिरहेको छ, अन्तर्राष्ट्रिय मापदण्डकै डिपिआर आउँछ लगभग साउन को अन्त्यतिर र भदौको पहिलो हप्तासम्ममा डिपिआर तयार भइसक्छ। जब हामी कन्स्ट्रक्सनमा जान्छौँ र भोलिका दिनमा रङ्गशाला ठडिरहँदाखेरि विश्वको एउटा मौलिक रङ्गशाला, नेपालीपन झल्किने रङ्गशाला, साँच्चीकै हाम्रो प्राकृतिक धार्मिक सांस्कृतिक सम्पदा सहितको एउटा चिनारी सहितको रङ्गशालाको एउटा परिकल्पना भइरहँदाखेरि चाहिँ यो त्यत्तिकै हचुवाका भरमा हावादारी तरिकाले गफ गर्ने शैलीमा हामीले यसको नघोषणा गरेका हौँ। हामीले जे सम्भव देख्यौँ, स्रोत व्यवस्थापन भएको खण्डमा बनाउन सकिने भन्ने चिज हाम्रा चारवटा बस्तीबाट जुन कन्स्ट्रक्सनको हामीलाई अनुभव भयो, ज्ञान भयो, जुन हामीले त्यो भोगेर आयौँ, त्यो भोगाइका आधारमा पनि हामीले भनेका हौँ। त्यसैले कोही पनि कन्फ्युजनमा नबस्दिनका लागि अनुरोध गर्न चाहन्छु। र कतिलाई त सहयोग त गर्ने, तर भोलिका दिनमा बनेन भने फिर्ता माग्न पनि मिल्दैन, के हो कसो भन्ने पनि केही टिका टिप्पणी हुन सक्ला होइन, केही आलोचना पनि हुन सक्ला। तर यो देशमै बन्दैछ, हाम्रै नेपालमा बन्दैछ। कसले बनाउँदैछ? नेपालीका छोराछोरीले नै बनाउँदैछ, हामीले नै बनाउँदैछौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु कसैलाई कन्फ्युजनमा पनि नबस्दिनका लागि।
शत्रुलाई कहिले कमजोर नसोच्नु भनिन्छ नि, जहाँनिर शत्रु लाग्छ त्यसलाई कमजोर सोच्ने होइन, त्यो मजबुत हो। अब त्यसले मजबुत रङ्गशाला बन्छ भनेर हामीले सोच्नुपर्छ। मान्छे हामीले गाउँदेखि सोच्नुहोस् त, एउटा घरबाट निस्किँदा हामीलाई कति चिजको ब्याक बाइटिङ हुन्छ। त्यो शत्रु लाग्यो नि, त्यो शत्रु लागेर आज म यो ठाउँमा छु, उहाँ यो ठाउँमा हुनुहुन्छ, उहाँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ यो ठाउँमा हुनुहुन्छ, दाइ यो ठाउँमा हुनुहुन्छ। त्यसले त मान्छेलाई कहिल्यै कमजोर बनाउँदैन, त्यसले झन् मजबुत बनाउँछ। त्यसलाई खास भन्दा शत्रु भन्ने नै होइन, त्यो त मित्र हो। ए धुर्मुस सुन्तलीले चारवटा बस्ती बनाएको थियो, अर्को बस्ती घोषणा बनाइहाल्छन् नि, चारवटा बस्ती हिजो बनाएको अर्को एउटा बनाउँछन्, बनायो भने नि ए बनाउँथे, लाएको थियो बनायो। तर अहिले मान्छेहरू हेरेर बसेका छन्, सोचेर बसेका छन्, पुरपुरोमा हात लाएर बसेका छन्, साँच्चै बनाउँछन् त रङ्गशाला? कोही डराएका पनि छन् होला, कोही मान्छे धुर्मुस सुन्तली त बस्ती बनायो भने त्यो रङ्गशाला बनाउने हो र हरेकको आफ्नो प्याटर्न छन्, हेर्दै गएका छन्। तर हामी यति भन्छौँ, हेरेर त रङ्गशाला बन्दै बन्दैन। यसमा 3 करोड नेपालीको इन्भल्भमेन्ट त चाहिन्छ, सहभागिता चाहिन्छ। कसरी सपोर्ट गर्ने, नैतिक हुन्छ कि आर्थिक हुन्छ कि शारीरिक सपोर्ट हुन्छ, सबै चिज गरेर बन्छ भनेको छौँ। त्यो भएको कारणले यो अहिले हामी भर्खरको स्टेजमा सङ्घर्षको मैदानमा छौँ, तर सबैजना बिस्तार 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 अब हेरेर त नहुने रहेछ। हामीले किन भन्दा हामी बिगार्ने कुरा केही पनि गरेका छैनौँ, हामी बनाउने कुरा गरेका छौँ। बनाउने कुरा ढिला होला तर बन्छ। त्यो भएर यो रङ्गशाला बन्छ। यहाँ सबैजना मान्छेले, सबै सदस्य सङ्घर्षशील भएर लाग्नुहुनेछ। हामी राम्रो कामको सुरुवात गर्दैछौँ, आउनुहोस् एक हौँ भन्दैछौँ, राम्रो काम गरौँ ताकि यी चिजहरू पछाडि हट्दै जाउँ, नराम्रा कुराहरूलाई ब्याक हटाउँदै जाउँ भन्दै हामी अगाडि बढिरहेका छौँ। टाइम लाग्छ तर सफल चाहिँ हुन्छौँ हामी।
बस्दा बस्तीको घर, लेख्दा लेख्दैको थर र अन्तमा आफ्नो जीवनै छोडेर जानुपर्छ। यो कुरा चाहिँ तपाईँहरूले साह्रै गहन तरिकाले बुझ्नु भएको छ र गरिरहनु भएको छ कि होइन?
सेवक भएर अगाडि बढिरहँदा जतिको आनन्द, आत्मसन्तुष्टि संसारमा केहीमा पनि छैन। करोडौँ कमाऊ, अघि दादाले भने जस्तो होइन, यहाँ जति कमायो त्यति नै त्यसले पिरोल्दै जान्छ, त्यति पिरोल्दै कहाँ राख्ने, कसले के भन्दैला, भोलि अख्तियार लाग्ला कि के होला कि, अनि त्यो के होला कि भन्दा भन्दै अनि त्यसपछि 40बाट उकालो लाग्ने बित्तिकै फेरि सुगर, प्रेसर, दम अनि रोगले पनि पेल्दै जान्छ।
अनि कमाएर के गर्नु त्यो?
अनि के गर्ने भनौँ न होइन, एउटा पिण्डे अवस्थामा पुगिसकेपछि न कसका लागि सोच्ने, आफ्ना लागि सोच्नेदेखि बाहेक केही छैन।
त्यो लुकाउने धन किन कमाउनु के?
फेरि नेपालमा उपचारले पनि धान्दैन, त्यो अवस्थामा पुगिसकेपछि त फेरि विदेशतिरै धाउनु पर्यो होइन। पिरे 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 पिर भन्दा बरु यो मानवीय धर्म निर्वाह गर्नुमा जतिको केही नभए पनि एउटा आत्मसन्तुष्टि हुने काम त गरियो नि भन्ने हिसाबमा चाहिँ हामीले त्यो मनन गरेर चाहिँ यसरी अगाडि बढेका हौँ।
हामी मर्छौँ भन्ने हेक्का चाहिँ बडो क्लियर छ, त्यस कारणले केही आजको दिन एउटा सत्कर्म गरिहालौँ भनेर जुन हैन दिलदेखि लागिरहनु भएको छ। हामी हृदयदेखि नै यहाँहरूको यो कार्यमा सारा नेपालीले हातमा हात काँधमा काँध गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, यसमा दुई मत छँदै नै छैन। राजेश किङ, राजेश पायल आदरणीय दाई, उहाँ जस्ता व्यक्तिहरूले हातमा हात काँधमा काँध गरिरहनु भएको छ। यसरी नै धेरै व्यक्तिहरूको लर्को लाग्नेछ र यहाँहरूको यो ऐतिहासिक क्रिकेटको पहिलो गीत पनि बनिराखेको छ। यसको लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ र यो समयको लागि एकदमै यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा नेपाली सरोकार समाज कुवेत होइन, दाई त्यहाँ उपस्थित भइरहँदाखेरि चाहिँ त्यो एउटा कन्सर्टबाट चाहिँ रकम पठाउनु भएकोमा सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
र हामीलाई यो राम्रो गीत उपहार दिनुभएकोमा चाहिँ हाम्रो दिनेश थपलिया सरलाई पनि धन्यवाद, अनि यस्तो सङ्गीतकार उहाँलाई पनि धेरै धेरै धन्यवाद।
बसन्त दाई।
राजेश दाईलाई त भनि नै हालेँ, सबैजना र सुनिदिनुहुन्छ भन्ने सोच्दै अहिलेदेखि नै धेरै धेरै सुन्ने श्रोताहरूलाई पनि धन्यवाद दिइहाल्छु।
Thank you, धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
TheYachannel.com.